तपाईलाई मधुमेह छ भनेपछि डाक्टर साहब अहिले दबाई खान्न, बारेर हेर्छु भनेर 5-10 वर्ष कटाउने एक थरी बिरामी हुनुहुन्छ भने एक थरीले चाहिँ जीवनशैली र औषधि मार्फत आफ्नो सुगरलाई एकदम निरन्तर कन्ट्रोलमा राख्नुहुन्छ। जानु त कुन बिरामीलाई नोक्सान कम हुन्छ होला? 2070 सालमा रामप्रसादजीलाई र श्यामप्रसादजीलाई एकैचोटि सुगर सुरु भयो, दुईटैको 250 सुगर आयो। रामप्रसादजीले सुरुदेखि नै दबाई खानुभयो, होसियारी पनि लिनुभयो, बीचमै सुरुदेखि नै सुगर 125 बनाउनु भयो, 5 वर्षपछि त्यही बनाउनु भयो, आज 2082मा पनि 125 राख्नु भएको छ। उहाँ निरन्तर मधुमेहको दबाई र जीवनशैली परिवर्तनले स्वस्थ हुनुहुन्छ। श्यामप्रसादजीले के गर्नुभयो, केही समय बार्छु हेर्छु भन्नुभयो, यो 250लाई 5 वर्षपछि हेर्नुभयो, 250 बनाउनु भयो, अब आएर त बर्बाद भयो भनेर 82 सालमा बल्ल सोचेर 125मा ल्याउनु भयो, ढिलो कन्ट्रोल सुरु गर्नुभयो। त्यो बेलासम्म उहाँको मधुमेहले उहाँको आँखा, मुटु, मृगौला छोइसकेको हुनाले उहाँले मधुमेह मात्रै म्यानेज गरेर भएन कि यी विषयहरूको शरीरको नोक्सानको क्षति पनि बेहोर्नु पर्यो, त्यसको दबाई पनि खानु पर्यो, त्योसँग रिलेटेड जीवनशैली पनि बदल्नु पर्यो। त्यसकारण सुरुदेखि नै दबाई कन्ट्रोल गर्ने रामप्रसादजी चाहिँ श्यामप्रसादजीको जीवनशैलीको भन्दा कम नोक्सान पर्नेमा पर्नुहुन्छ। र मन्त्र के हो भने सुरुबाटै जीवनशैली, चिकित्सकको सल्लाह र फलोअप।